चिप्लिन्छ है फेरि। ल कस्तो अप्ठ्यारो अप्ठ्यारो रहेछ क्या ठाउँ। बिस्तारै आउनु है, बिस्तारै पर समात्नु। कस्तो अप्ठ्यारो क्या यहाँ ढुङ्गामा चाहिँ। यो पहाड, यो खोला, यो फुल भन्दा सुन्दर छ, यो झरना, यो जङ्गल, आमाम घाँस, यो हो नि त हो। नेपालमा यस्तो ठाउँहरू पनि छ हेर्नुहोस् त गाइस। माथि डाँडा, ऊ त्यो डाँडामा गएर डेटिङ बस्न पर्ने, त्यो डाँडामा गएर डेटिङ हान्नु पऱ्यो क्या ऊ माथि। वाह वाह वाह, what a lovely यार। यस्तो यस्तो ठाउँहरू घुम्नु छोडेर गाह्रो छ नि हो my lord, गाह्रो छ। कस्तो दामी यार। हुँदै हुँदै आउँछ भ्लगहरू होइन, त्यसको लागि नो प्रब्लम। हेरौँ न त कस्तो रहेछ झर्ना। छोरोले चितायो कि बितायो? सो हेलो गाइस, अहिले चाहिँ हामी यो डगरा होइन, दोगरा भन्ने ठाउँमा आइपुगेको छौँ होइन। अनि यो पछाडिको डाँडा देख्दै हुनुहुन्छ, अब यो हामी यो डाँडामा चढ्ने हो। अनि अब यहाँबाट चाहिँ माथि त्यो सिम्बी झर्ना कि के भन्ने ठाउँ छ अरे, त्यहाँ जान्छौँ। सो त्यहाँ पुगेर अब के छ त्यो झर्नाको बारेमा पनि हेर्छौँ होइन। यहाँबाट करिब करिब 1 घन्टा जति चाहिँ हिँडेर बाई फुट जानुपर्छ भन्ने कुरा सुन्यो। सो हाम्रो टोलीहरू यता छ है, भाइ बहिनीहरू। सो अब हामी निस्किन लागिरहेका छौँ। एन्ड अब यो ठाउँ हेर्दाखेरि चाहिँ मलाई ट्याक्क पहाड, एकदमै पहाडकै जस्तो हुन्छ नि, लाइक पहाडी इलाका नै छ होइन। सो डाँडा काँडाहरू एकदमै रमाइलो, पुरा चिल देखिरहेको छ, कुल है सबै डाँडा काँडा। अब हेर्दै हामी बाटो कस्तो रहेछ त्यो पनि हामीले बाइक चाहिँ पार्किङमा यहाँ राखेको छु मैले। सो भरे जाँदा चाहिँ फेरि बाइकमा जान्छौँ। अहिले चाहिँ 1 घन्टाको यात्रा। सो हामी निस्किँदैछौँ अब सिपी झर्ना। अनि गाइजहरू के छ अनि हेलो भन्नु पऱ्यो नि त।
एकदम हेलो हेलो।
हाम्रो टोलीहरू चाहिँ अब यहाँबाट कतिजना चाहिँ जाने अरे?
यहाँबाट हामी चारजना जाने, पाँचजना।
हामी चार पाँचजना चाहिँ जान्छौँ। अरू चाहिँ यहीँनिर नानी, सानो नानी पनि छ। सो हामी पाँचजना केटाकेटाहरू चाहिँ जान्छौँ, किनभने उकालो होला। सो बाटोतिर भेटौँला है त।
बाटो यही हो भनेर।
सो यात्रा सुरु भइसक्यो गाइस अब है। हातमा चट्ट पारामा बोतलमा पानी लिएर होइन,
यता
ट्याक्क लगाएर है। हामी 5 भाइ छौँ अहिले यहाँ, भाइहरूसँग सबैजना हामी झर्नाको यात्रामा छौँ। अब त्यहाँ बाइक उता पार्किङ गरिएको छ अब, किनभने यहाँदेखि हिँड्नुपर्ने रहेछ 1 घन्टा। यता पछाडि देख्दै हुनुहुन्छ नि सिन, त्यो बाटो। अब पाहाडमा हुर्किएको छोरो, कुनै समस्या भएन। गफ गर्दै गर्दै जाउँ। अब बिचबिचमा सबै त म खिच्दिनँ, अलि मासतिर फेरि खिच्छु है त। अहिले यहाँ चाहिँ पुल पनि रहेछ है यहाँनिर।
गुफा पनि देखाउनु छ भेनाहरू।
गुफा हो, छिर्दिउँ न।
गुफा त्यो भित्र छिर्ने हो। ल छिर्नु ल। बेलुका हुन्छ होला। तिनीहरू चाहिँ रुनी भयो।
अब यहाँबाट यस्तो जङ्गल रहेछ गाइस, हामी यता जाँदैछौँ। अनि यहाँनिर सस्पेन्सन ब्रिज पनि रहेछ, पुल पनि रहेछ। खोलाहरू पनि तर्नुपर्छ।
चढ्न सकिँदैन है,
यस्तो दामी छ भित्र भेना, उदेखि माथिबाट चढ्यो भने।
हवस् लडिन्छ,
लडिन्छ चढ्यो।
गाह्रो छ गाइस।
यो मान्छेले बनाएको थियो, अनि यो ढुङ्गा आफै फाल्छ कि।
कस्तो खतरा गुफा रहेछ यहाँ। जाउँ है, ऊ माथि पनि झर्ना रहेछ हौ, देख्दै हुनुहुन्छ।
जाउँ भेना त, जाउँ भेना त। अब अरू 20 अरू 10 मिनटमा पुग्छ।
जाउँ जाउँ,
यहाँबाट आमा चिप्लिने हो कि बिस्तारै हिँड्नु, चिप्लिँदैन जुत्ता छ।
बिस्तारै हिँड। के चिप्लिँदैन, माटो छ नि त्यो, अलिअलि खर्दा खुर्दा। यहाँनिर गुफा रहेछ, ऊ माथि पनि झर्ना। क्या डेन्जर मुटु पोलेका यता उतै बसेको मान्छेहरू। खै गाइस, अब अलिकति माथिको छ है, गाह्रो छ, धेरै गाह्रो छ। झर्ना देखाउँछु माथिको गएर, माथि खिचिदियो।
आकाश चाहिँ सही देखाएको छ है।
कस्तो है। सो गाइज, हामी चाहिँ अब यो सिम्ती झर्नाको आसपास आइपुगेको छौँ। अब केही समयपछि हामी त्यो झर्ना प्रवेश गर्नेछौँ। अत्यन्तै एकदमै कठिन, अब बानी छैन होइन, हिँड्नु चाहिँ अलिकति गाह्रो, गर्मी अलिक बढिरहेको छ। सो अब यहाँ बस्नको लागि ल झर्ना हेर्नुको लागि यत्रो दुःख है। अब त त्यहीँ माथि जस्तो छ।
अब आइपुग्यो।
पऱ्यो गाइस माथिल्लो कहाँ राखौँ योहरू। यस गाइस, अब यहाँबाट हामी यहाँ चाहिँ खुट्टा रहेछ होइन, ल होइन यहीँ राख्दा हुन्छ, माथि जान्छु म। हिँडाले बिस्तारै हिँड है। सो गाइज, हामी यहाँबाट यहाँ चाहिँ टेक्ने ठाउँ रहेछ हल्का होइन, बिस्तारै हिँड है, बिस्तारै। ठाउँ रहेछ गाइस, बिस्तारै हिँड है, बिस्तारै बिस्तारै चिप्लेला। ए बिस्तारै होइन, बिस्तारै। भिडियो बनाउँदैछु, यस्तो नयाँ नदेखेको हुन्छ त होइन।
हो
आमामा
सन्डे नआउने। म त नआउने हो। म त कहाँ नुहाउनु मिल्दैन नि त।
नआउने हो, कडा कडा खतरा रहेछ नि त यार झर्ना त। कस्तो सेक्सी है। केटाहरू पौडी खेल्ने हो, म त खेल्दिनँ। ए बिस्तारै जाऊ है, चिप्लो छ होला चिप्लो। ओ भाइ धेरै माथि नजाऊ। यता यता धेरै माथि नजाऊ। सेक्सी रहेछ ठाउँ त। आमामा कस्तो उ रहेछ हौ यहाँ त, भिड रहेछ क्या।
कसले हालेर
ट्याक्कसँगले यार कस्तो खतरा यार।
कस्तो लाग्यो त भेला तिमीलाई?
दामी लाग्यो। सिम्सी झर्ना होइन यो?
सीताराम झर्ना गएको है, तर पनि सब पर्छ नि।
पख्नु है, सकिहाल्छ नि किन। ल ल ल कस्तो अप्ठ्यारो रहेछ यार, यहाँ चढ्नु चाहिँ अलिकति अप्ठ्यारो रहेछ। ल आउनु, चिप्लिन्छ है फेरि। ल कस्तो अप्ठ्यारो अप्ठ्यारो रहेछ क्या ठाउँ। बिस्तारै आउनु है, बिस्तारै, पर समात्नु। कस्तो अप्ठ्यारो क्या यहाँ ढुङ्गामा चाहिँ। बिस्तारै बिस्तारै, अलिक डर हो है, यता हो, यहाँ माथि समात। बिस्तारै बिस्तारै यहाँ समात नि। ए झर्दा कसरी झर्ने हो? ल अब कान्छा त चढ्छ होला। यहाँ आउनु। ल कान्छो त चढिहाल्छ नि होइन, केटाहरू चढिहाल्छ। यहाँ चाहिँ अलिक अप्ठ्यारो रहेछ हौ। ल तपाईँ आउनु यहाँ, यहाँ समात्नु होइन, सकिहाल्नुहुन्छ। ल ल ल, यो समातो त म आउँछु।
यो च्यानलको साया ह्याङ, साया ह्याङ, साया साया।
झर्ना आइयो पूर्वबाट, हेर्नुहोस् रमाइलो तरिकाले आइयो। अब अरू ठाउँहरू पनि म घुम्छु होइन, तपाईँहरूलाई देखाउँदै जानेछु। भ्लगहरू कन्टिन्यू आउँदै गर्छ, किप सपोर्टिङ है, माया देखाउँदै जानु होला। अनि त्यही हो, अब आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु। सो कस्तो लाग्यो कमेन्ट गर्नु होला झर्ना। तपाईँहरू पनि आउन सक्नुहुन्छ। अब यदि तपाईँहरू कति त आइसक्नु भएको छ होला, आउनु भएको छैन भने आउनुहोस्, सिम्पी झर्ना बब्बाल छ। सो आजलाई भने बिदा हुन चाहन्छु, बाई बाई।